इन्ट्रोडक्सन दिइरहेको छ। आउँदैछ अब जङ्गलको। हामी कति बजी पो हिँडेको?
हामी 7 बजी।
7 बजी है, 7 बजी हिँडेको, 8:30मा चाहिँ निकै नै हिँडी पठाएछ। जाउँ, माथि गएर बसौँ न एकछिन।
माथि।
एकदम अँध्यारो छ, फोनको लाइटहरू पनि अब चिसोले अफ हुन्छ। दिदी एकदम साह्रो परिरहेछ हिँड्नु। बाटो देखाउने मान्छे पछाडि रहेछ। ल ल, छिराउनुहोस् न।
यहाँ इन्टरभ्यू यहाँ हुँदैछ।
हेलो।
हेलो, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम मलाई यति साह्रो आनन्द फिल लागिरहेछ।
कसरी अब पुग्नु भन्ने मात्रै।
फर्स्ट टाइम होइन, सेकेन्ड टाइम हो।
हेलो। पुरा साह्रो पऱ्यो तपाईँलाई?
एकदमै साह्रो पर्यो, अब बानी हराइछ।
बोक्नु कि नबोक्नु है?
खै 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 खै, यहाँ लगाइदियो।
म लगाइदिन्छु।
हामी चाहिँ आधी बाटोमा आइपुगेछ। मादे थान आइपुग्नु आँट्यो। अन्त आज मेरो साथी साङ्गेको बर्थडे पनि हो, त्यही भएर चाहिँ भालेढुङ्गामा गएर 12 बजी जा।
अलिक हाल ल।
आइपुग्यो हामी राबुङला,
कता हो? फाटक।
राबुङला र याङगाङको फाटक। अब उकालो जानुपर्छ भालेढुङ्गा।
हेलो हेलो।
हेलो साङ्गे, हेलो बाई।
Hello hello.
भन्नुहोस् एक दुई शब्द।
दुईवटा चौतारा काट्यो नि।
दुईटा हो?
दुईटा, योसँग दुईटा भयो। अझै हामीले अझै चारवटा भेट्नु छ।
एउटा हातले चुरोट ताने, अर्को हातले बोतल।
आइज तँ पनि
आँखा सन्कै सानीले, इज्जत गयो पिउने बानीले। बोतल।
आइपुग्यो भालेढुङ्गा।
होइन बहिनी, अर्को खै उयो टर्च लाइट खै?
अलि लाइट हेरौँ त, कति बजेछ?
होइन, प्रपर जग्गा आइपुग्नु त अझै आधी घन्टा पो छ।
पुरा चिसो भएछ। डल्ला हेर्नु त।
अन्त यता दिदी चाहिँ जाडो भएर आगो ताप्नु हुँदैछ, अरू चाहिँ सबै अब सुते जसो लाग्यो अँध्यारोमा। साह्रै
हेलो हेलो, खै म यता खै इन्टरभ्यू गर्छु।
साह्रै देखिएन, कुनि कसको ब्ल्याङ्केट माङमुङ पारेर भए पनि सुतिरहेछ हो।
यता देखाउनु।
यता हाम्रो दिदी हुनुहुन्छ।
हेलो हेलो।
अन्त
हामी चाहिँ याङयाङबाट आएको र हामी बेलुका कति बजी हिँड्यो? 7:30 है?
7, 7:30।
7:30मा हिँडेको है हामी। अहिले हामी कति यहाँ आइपुग्यो, तपाईँको झन्डै 2 बजे, 2:30 भएको थियो।
2:30।
अनि हामी हेर्नुहोस्, यसरी पुरा यहाँनिर जाडो छ र हामी यसरी आगो, अब आगो फुक्नु त दाउराहरू पनि छैन रहेछ हो, पाउँदैन रहेछ चिसोले। के भन्ने लाग्दैछ भने बहिनी, त्यो टुसौरो भन्ने लाग्दो रहेछ हो।
लेक ए टुसौरो।
त्यसले गर्दाखेरि चाहिँ हामी अब हेर्नुहोस्, यहाँनिर प्लास्टिकहरू के हुन्छ त्यो खाएको त्यो उयोहरूले मट्टीतेल लगाउँदै बाल्दै हामी यसरी आगो तापिरहेछ बहिनी र म।
मट्टितेल लगाउँदै बाल्दै
कोही घुर्नु हुँदैछ, घुर्नु हुँदैछ साथीहरू चाहिँ, तर हामीलाई चाहिँ यस्तो जाडोमा चाहिँ निन्द्रा लागेन।
हामी चाहिँ।
केक चढाउँदैछ।
उयो गर्नै हुँदैन, उसले लगेर पनि केही हुँदैन, अलिकति टिप्नु भइहाल्छ।
अलिकति टिप्नु, त्यो फेरि यहाँ आएपछि हो।
लु लु लु, बेसी देखाउनु हुँदैन।
त आफै चढाउनु पर्यो।
आफै लगा। ल ल ल ल, हुन्छ हुन्छ, ल बच्चा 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 बच्चा।
ल त गएर चढाइकन आउनु, गएर चढाइकन आउनु। यो हात पनि टक्क यस्तो यसो गरिकन।
छिटो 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 छिटो, ल म यहाँ भिडियो गर्दैछु मैले। यो उचाल अब। ए ढोक पनि नि। भालेढुङ्गाबाट पूजा गरेर फर्किसकेको छ। एकदम चिसो। अहिले टाइम भएको छ तपाईँको 6:30। भालेढुङ्गा रोपवे अहिले यहाँनिर कन्स्ट्रक्सन चलिरहेको छ, हेर्नुहोस्। काम गर्नेहरू पनि एकदम धेरै नै। ए भालेढुङ्गामा आएर केक काटौँ भनेको मान्छे धेरै भयो कि, त्यही भएर यहाँ तल के भन्छ अरे यहाँ मेस धप्पर धप्पर होइन हौ, मेस भालेढुङ्गाको तिमुनि मेसमा चाहिँ नि अलिक कम्ती मान्छे रहेछ कि, त्यहाँनिर काट्नु आँटेको छ हो। Bless you, Phil. Happy birthday to you.
पहिला खुवाइदिनु पऱ्यो नि मैले।
अच्छा,
कत्रो मुखमा।
ए यस्तो बाटो हिँडेको बेलुका है।
तर गाउँ देख्यो भने अलिक उयो हुँदो रहेछ। अघि त के देखिन्छ।